नमस्कार, आँखी झ्यालमा तपाईलाई स्वागत छ। दशैं, तिहार, छठ जस्ता ठुला चाडपर्वले नेपालीलाई छपक्कै छोपेको छ। तर अहिले सामान्य अवस्था भने छैन। कोरोना संक्रमणले निम्त्याएको यस्तो सङ्कटका बेला यस्ता चाडपर्वहरू कसरी मनाउने त? एक रिपोर्ट।
यसपालिको अवस्था तपाईँको एकदमै डामाडोलै भन्नु पर्यो। अब व्यापारमा यस्तै छ, तपाईँको देखिरहनु भएको छ, सुनसान छ। मान्छे आउने, अब आउनेले पनि तपाईँको आए पनि कोहीले उधारो माग्छन्, हामी उधारो दिन सकिँदैन, पैसा छैन मान्छेसँग, पैसा नभए कसरी किन्ने? समस्या यस्तै नै अल्झिरहेको छ सर अहिले।
मलाई हजुर अब असर भन्ने कुरा त अब के हुने, यस्तै त हो नि हजुर, सबैलाई यतिखेर यही खर्चैको असर हो। अब रामेछापदेखिको दसैँ मान्ने खर्च कमिन्छ कि भनेर आइयो, अब यहाँ यस्तै छ यी। अब
कोरोना सङ्क्रमण र यसलाई नियन्त्रण गर्न गरिएको लकडाउन अनि निषेधाज्ञाको असर हरेक क्षेत्रमा परेको छ। व्यावसायिक क्षेत्र होस् या सेवामूलक क्षेत्र, कतिको आम्दानीमा कमी आएको छ, कति बेरोजगार भएका छन्।
शिक्षण पेसामा आबद्ध छु र यो महामारीमा 8 महिनादेखि हामी बन्द छौँ। अब यो बन्द लकडाउनमा अब अहिले खुलेको भए तापनि मान्छेहरूलाई डर छ।
यस्तै सङ्कटका बीच नेपालमा मनाइने प्रमुख चाड दशैं आएको छ। दशैं भिडभाड हुने पर्व पनि हो। सरकारले यस क्रममा सजगता अपनाउन, भिडभाड नगर्न र घरमै रहेर मनाउन आग्रह गरेको छ। काठमाडौँलाई कर्मथलो बनाएकाहरू पनि यतिबेला लाखौंको सङ्ख्यामा आफ्नो घर फर्कने गर्छन्। त्यसैले सरकारले जो जहाँ छ त्यहीँ रहेर चाड मनाउन पनि आग्रह गरेको छ। दशैं मनाउन घर जाने नजानेमा कतिपय दोधारमा छन् भने कतिले चाहिँ नजाने निर्णय गरिसकेका छन्।
मेरो अवस्था पनि त्यस्तै छ सर। अब घरमा मेरो पनि बुढी मम्मी एकजना हुनुहुन्छ, उहाँ अलिक दीर्घरोगी हुनुहुन्छ। हामी गएर फेरि उहाँलाई असर पर्ला भन्ने सोच पनि छ। अब मम्मी भन्नुहुन्छ जे होला होला जसरी पनि अब पनि भन्दै हुनुहुन्छ। त्यो अब विषयको कुरो समय सोच्नै बाँकी छ।
अब हाम्रो त लाग्यो हजुर, हामीले सोची पनि राखेका छौँ। अब गएरै मान्यो भने नि अरूलाई असर नपार्ने, आफ्नो घर परिवार आफ्नो घरमा बस्ने, नघुम्ने, घरमा बस्ने राम्रो छ, जस्तो छ त्यस्तै खाने बस्ने, कुनैलाई फलाना यसरी आएर यस्तो भयो भन्ने हामी नगराउने, त्यही छ हाम्रो सोचाइ।
सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पहिले जीवनको सुरक्षा गरौँ, आफू जहाँ छौँ त्यहीँबाट नै चाडपर्व जस्तो सकिन्छ त्यही हिसाबले मनाउँ। अर्को वर्ष चाडपर्व आउँछ, अर्को वर्ष जमघट गरेर रमाइलो गरेर मनाउँला। अहिले अब सहरका मान्छे गाउँतिर, गाउँका मान्छे सहरतिर भएर चाहिँ एकै ठाउँमा भएर मनाउन थाल्यो भने झन् बढी यो चाहिँ असङ्ख्य फैलिएर चाहिँ जनधनको धेरै क्षति होला।
दशैं नेपालीको मुख्य चाड हो, संस्कृति हो। त्यसैले यसलाई जस्ताको तस्तै मनाउनुपर्छ भन्ने धेरैको मान्यता हुन सक्छ। संस्कृतिविदहरू भन्छन्, हाम्रा चाडबाडले मानव कल्याणको कामना गर्छ। त्यसैले परिस्थिति अनुसार मनाउनु नै हाम्रो चालचलनको मूल मर्म हो।
चाडपर्वको मूल मर्म भनेकै हर्ष, उल्लास, सुखको वातावरण तयार गर्नु हो। त्यो बिचमा हामीले आफ्नो धर्मलाई पनि अपनाउनु हो। त्यो कारणले गर्दाखेरि हाम्रो परिस्थितिजन्य उपज हो यो। यसपालिको चाड यसरी मनाउनु पर्ने हामीलाई परिस्थितिले उब्जाएको अवस्था। हाम्रो चाडपर्वले जहिले पनि यसै मात्रै गर भनेको पनि छैन।
जो जहाँ छौँ त्यहीँ सुरक्षित भएर दशैं मनाउँ, परिवारमा मनाउँ, टीका आशीर्वाद थाप्न अन्त नजाउँ। यसका लागि प्रविधिको पनि प्रयोग गर्न सकिने विज्ञहरूको सुझाव छ। हामी कहाँ चाडपर्व धेरै छन्, वर्षै पछि आइरहन्छन्। स्वस्थ र सुरक्षित रहे अर्को वर्ष रमाइलो गरी मनाउन सकिन्छ। सबै सचेत रहौँ, आफू बचाउँ, अरूलाई पनि बचाउँ।
पढाएरै परिवार पाल्ने एक शिक्षक आजकल आफ्नो पेसा परिवर्तन गर्न बाध्य भएका छन्। कारण कोरोना संक्रमण र लकडाउन। मार्कर, डस्टर र कलम चलाउने उनका हातले आजकल किल्ला ठोक्न थालेका छन्। यो पाल्पाको कथा हो।
सुनिल कार्कीले पठाएको रिपोर्ट। लकडाउन नभइदिएको भए उनी विद्यालयमा मार्कर र डस्टर समात्दै विद्यार्थी पढाइरहेका हुन्थे। तर विद्यालय बन्द भइदिँदा मार्कर र डस्टर समाउने हातले औजार समात्नु परेको छ। यो एक शिक्षकको कथा हो। कोरोनाले जन्माएको परिस्थितिको बाध्यता हो अनि सँगै प्रेरणाको कथा पनि। पाल्पाको तानसेन सिलखान टोलको सानो गल्लीको एउटा घर। घरको गल्ली अँध्यारो छ। त्यही अँध्यारो गल्लीभित्र सानो कोठा बनाइएको छ। कोठाको भुइँ जहाँ कतै प्लाई, कतै करौती र हथौडा फिजाइएको छ। त्यही भुइँमा बसेर हथौडाले प्लाईमा किल्ला ठोक्दै हुनुहुन्छ एकजना युवक। गोजीमा कलम छ, हातमा हथौडा। पहिलो पटक देख्ने जो कोही आश्चर्यमा पर्छन्। उनी हुन् शिक्षक पशुपति बस्याल। उमेर 35 वर्ष, 12 वर्षदेखि शिक्षण पेसामा। कुनै बेला हातमा मार्कर र डस्टर लिएर कक्षा कोठामा उभिएर विद्यार्थीलाई पढाउने शिक्षक आज एउटा सानो कोठामा घनले किल्ला ठोक्दैछन्। निजी विद्यालयमा शिक्षण गरेर परिवारको गुजारा चलाउँदै आएका उनलाई यस्तो दिन आउला भन्ने कहिल्यै लागेको थिएन। कुनै बेला थियो यही किचनमा विद्यार्थीका परीक्षाका कापीहरू यसै गरी फिजारेर जाँच्दथे। हातमा रातो पेन हुन्थ्यो, कपीमा नम्बर। तर आज समय त्यस्तो छैन। आज विद्यार्थीको कापीका स्थान प्लाइबोर्ड र काठ काट्ने मेसिनले लिएका छन्। रातो पेन समात्ने यी हातमा करौती र घन छ।
यो समयमा जुन हामी एउटा बेरोजगारीको जस्तो अवस्थामा हामी पुग्यौँ र त्यस पश्चात अब यो माध्यमबाट मात्रै आफ्नो जीविकोपार्जन होला जस्तो मलाई लागेन। त्यसपछि म मेरो श्रीमतीको भनाइबाट अलिकति प्रभावित भएर हो मैले केही गर्नुपर्छ भन्ने जस्तो एउटा अनुभव बटुले र त्यही अनुभव बटुल्दै जाँदाखेरि अरूको देखासिखीबाट कहिले कसको फर्निचरमा यसो केही काम परेर जाँदाखेरि त्यहाँ हेर्थेँ। त्यो हेराइको तरिकाले मैले जुन सिकेँ नि त्यो सिप आज मैले आफैले पैसामा परिणत गर्न सकेको छु। सायद यो लकडाउन नहुँदो हो भने मेरो यो सिप त्यत्तिकै खेर जान्थ्यो होला।
परिवार पाल्नै पर्यो। अन्य विकल्पको खोजी सुरु गरे, तर केही भेटिएन। शिक्षक बस्याललाई एक दिन छिमेकीले ढोकाको पल्ला फेर्न सहयोग मागे। आफूले पहिलेदेखि नै अलिअलि फर्निचरसँग सम्बन्धित काममा रुचि भएकाले उनले ढोका बनाइदिए। छिमेकीले केही पैसा पनि दिए अनि बल्ल पैसा कमाउने बुद्धि आयो।
जब मान्छेलाई दुःख पर्छ, मान्छेले एउटा आफूलाई बाँच्ने उपाय खोज्दो रहेछ। दुःख नपरेको भए आज सायद विद्यालय सरासर चलिरहेको अवस्था भएको भए आज यो अवस्थामा आउनु पर्ने थिएन होला। त्यस कारणले पनि यो लकडाउन अथवा बन्दाबन्दीको समयमा यो हातले, कलम समाउने हातले आज यी औजारहरू समाउन परेको अवस्था पनि छ।
लकडाउनको अवधिमा चाहिँ उनले चाहिँ दराज बनाउने, यो मन्दिर बनाउने, अरू काठसँग सम्बन्धित थुप्रै क्रियाकलापहरू गर्ने, झ्याल ढोकासँग सम्बन्धित सबै रिपेयरका कामहरू पनि नयाँ पनि बनाउने, रिपेयर काम पनि गर्ने गर्दाखेरि यो सिकर्मी जन्य सबै कामहरू गर्न सक्ने भन्दा मैले हँसाउने पनि गर्छु। होइन, तिमीले आफूले घर बनाउँदा तिम्रो आफ्नो घरको लागि त सबै सामान आफै नै बनाउन सक्छौ, डकर्मी मात्रै खोजे पुग्यो, सिकर्मी काम तिमीले आफै गर्न सक्छौ भनेर मैले जिस्काउने पनि गर्छु। वास्तवमा यो काठसँग सम्बन्धित सबै सिप र कला अत्यन्तै फेरि त्यो फिनिसिङ पनि त्यो सिकर्मीले भन्दा राम्रो छ।
4 वर्षीया छोरी श्रीमती र आफू गरी 3 जनाको परिवार तानसेन 4 सिलखान टोलमा बस्छन् उनी। गत असारदेखि पशुपतिले घरभित्र प्रयोग हुने साना साना सामग्रीहरू बनाउन थाले। त्यसपछि त कोठामा पूजा गर्ने मन्दिर, रोटी बेल्ने चक्का, पैसा राख्ने खुत्रुके, फिनी बेल्ने पिर्का, बस्ने पिर्का, मेकअप सामानहरू राख्ने भाँडा, पेन बक्स तथा कपडा राख्ने दराजहरू बनाए। झन्डै 10वटा पूजा गर्ने मन्दिरहरू बिकेका छन्। असार यता उनले करिब 25,000 रुपैयाँका सामग्रीहरू बनाएर बेचे। अझै बिक्रीका लागि बनाइएका सामग्रीहरू पनि किचनमा छन्।
श्रीमती हेमा कुमारी बस्याल उनको कामको प्रेरणाको स्रोत हुन्। श्रीमतीले नै सिपलाई सदुपयोग गर्न हौसला दिएकी हुन्।
उहाँले जानेको सिप चाहिँ नि अहिले प्रदर्शन गर्न पाउनुभएछ, त्यो मलाई धेरै खुसी लाग्छ। किनकि यो सिप लुकिराखेको थियो। अब यस्तो लकडाउनले गर्दाखेरि उहाँले आफ्नो सिप उजागर गर्न पाउनुभयो, मलाई त्यसमा खुसी लाग्छ।
विद्यालय बन्द भएको 6 महिनाभन्दा बढी भएको छ। कहिलेदेखि खुल्ने हो अझै टुङ्गो छैन। केही समयपछि त अवश्य खुल्ला। अब स्कुल खुलेपछि पनि साँझ बिहानको समयमा यो कामलाई निरन्तरता दिने सोच उनको छ।
वैकल्पिक बाटो अपनाएर ठिकै गरेछु। कतिपय हामी जस्तै निजी क्षेत्रमा काम गरेका शिक्षक साथीहरू आज त्यत्तिकै फाल्टु भएर पनि खर्चै मात्रै गरेर पनि बस्न बाध्य हुनुभएको छ। आम्दानी शून्य छ, ट्युसन छैन, कोचिङ छैन, स्कुल छँदै छैन। तर मैले पनि केही नभए पनि 5-7 हजार आम्दानी त गरेँ नि। म अन्य शिक्षक साथीहरूलाई पनि तपाईँहरूसँग यस्ता केही सिपहरू छन् भने पछि नहट्नुहोस् साथीहरू, हातमा हात होस्टेमा हैँसे गर्दै अगाडि बढ्नुहोस्, केही न केही अवश्य मिल्छ। यो चाहिँ एउटा मन्दिर, यसमा बल्ब लगाएको छ, यहाँ पूजा गर्ने यो अनि चाहिएका ठाउँमा आवश्यक पर्दा लेडिजहरूलाई विशेष गरी मेकअपका सामानहरू राख्नका लागि बनाइएको।
भनिन्छ दुःखले मानिसलाई जीवन सिकाउँछ। पशुपतिलाई पनि लकडाउनले निम्त्याएको परिस्थितिले केही सिकाएको छ। त्यसैले त वैकल्पिक बाटोको लागि आफूमा भएको सिपलाई सदुपयोग गरेका छन्।
त्यस्तै यो त्यस्तै टुक्राबाट फेरि यो मैले पेन बक्स बनाएको छु।
हाम्रो सोच अझै पनि बदलिन सकेको छैन।
यो स्वयं म आफै प्रयोग गरेको।
हामी कतिपय कामलाई तल्लो स्तरको रूपमा हेर्छौँ र बुझ्छौँ। आफूले जानेको सिप प्रयोग गर्न पनि लजाउँछौँ, अप्ठ्यारो मान्छौँ।
यो रोटी छान्ने बेलामा यो बनाउनु, यो पनि म आफै यहीँ।
त्यस्ता व्यक्तिहरूका लागि पनि साँच्चीकै एक उदाहरणीय प्रेरणादायी व्यक्ति हुन् शिक्षक पशुपति बस्याल। आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीअनलाइन.कममा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पठाउन सकिन्छ। वातावरण र दिगो विकासका विविध मुद्दाबारे जानकारी लिन हाकाहाकी एप डाउनलोड गर्न सक्नुहुन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषय लिएर हामी फेरि आउनेछौँ। नमस्कार।